गरी अब पक्कै पनि हामी यस कार्यक्रमलाई धेरै कुराहरूमा नजोडिकन अब हाम्रो भूपुसँग सम्बन्धित धेरै कुराहरू हामीले जान्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ, कहाँ के भइराखेको छ, देशमा कस्ता कस्ता कुराहरूको हैन हाम्रो लागि फाइदाजनक कुराहरू आइराखेको हुन्छ भन्ने कुराहरू अब हामी यसै डीएसपी भानु ३ तुरतुरे क्याम्पका हन्ड्रेड क्याप्टेन ज्ञान केसी सर हजुरलाई आफ्नो विविध जानकारी सहित हाम्रो भूपुहरूको भलाइको लागि र जानकारी मूलक कुराहरू यहाँ राखिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु भने आफ्नो 80औं गणतन्त्र स्वतन्त्र दिवसको पावन अवसरमा आफ्ना भनाइहरू राखिदिनु हुनको लागि मैले ज्ञान केसी सर हजुरलाई यस रोस्टममा आह्वान गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमस्कार, जय गोरख, राम राम। सर्वप्रथम त म तनहुँको सम्पूर्ण भूपू साहबहरू गुरुजीहरू जसले अहिले हाम्रो गोर्खा ब्रिगेड कास्कीको ज्ञापन पत्र अभियानमा सहभागी भएर आफ्नो सहभागिता जनाउनु भएको थियो, उहाँहरूलाई गोर्खा ब्रिगेड अध्यक्ष कर्नल केबी खत्री साहबले मेरो तर्फबाट हार्दिक बधाई र शुभकामना भनिदिनु भन्नुभएको थियो। म हजुरहरूलाई सेयर गर्न चाहेँ र साहबले रिक्वेस्ट गर्नुभएको छ कि सबै गण्डकी प्रदेशको भूपूहरूको बाहुल्य भएको 6वटा जिल्लामा आफ्नो आफ्नो जिल्लामा ज्ञापन पत्र बुझाउने प्रक्रिया भयो। तनहुँबाट सिडिओ साहबलाई ज्ञापन पत्र बुझाउने प्रक्रिया भएको छैन। उहाँहरूले अगर सक्नुहुन्छ भने मेरो विनम्र अनुरोध छ, एकपालि तनहुँको भूपूहरूले पनि ज्ञापन पत्र सिडिओ साहबलाई बुझाइदिन हुन अनुरोध गरिदिनु होला भन्नुभएको थियो। अर्को, अब यही आउँदै गरेको अगस्तको 19 तारिक चिफ अफ आर्मी स्टाफ, जो अहिले नयाँ चिफ अफ आर्मी स्टाफ नियुक्त हुनुभएको छ, पिपिओ पोखरामा साहबको भिजिट छ। त्यसमा सम्पूर्ण भूपूहरू सहभागी हुनको लागि पिपिओ पोखराले अनुरोध गर्नुभएको छ। समय बिहान 7:30 बजेको टाइम छ, अलि छिटो छ। छिटो हुनाले धेरै भूपूहरू सहभागी हुन पनि नसक्नुहोला, फेरि पनि सुनाइदिनु होला भन्नुभएको छ र मैले हजुरहरूलाई यहाँबाट नै जानकारी गर्न चाहेँ। यो 19 तारिकको बिहान 7:30 बजे पिपिओ पोखराको र्याली ग्राउन्डमा चिफ अफ आर्मी स्टाफ साहबको भिजिट छ। माननीय आजको यस कार्यक्रमका सभाध्यक्ष सुबेदार मेजर केशव थापा साहबज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि मेजर खेम बहादुर गुरुङ साहबज्यू, सम्पूर्ण विशिष्ट अतिथि साहबज्यूहरू, सम्पूर्ण तनहुँ जिल्लाको भूपू समितिहरूबाट पाल्नुभएका भूपू समितिका अध्यक्ष साहबज्यूहरू, नेपाल एसबिआई ब्याङ्क लिमिटेड दमौलीका ब्याङ्क म्यानेजर भोजराज सरज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जेसीओ साहबहरू, मेम साहबहरू, एनसिओ गुरुजीहरू, एकल तथा वीर नारी दिदीबहिनीहरू तथा सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीहरूमा म नेरे क्याप्टेन ज्ञान केसी, सेक्रेटरी जिल्ला सैनिक बोर्ड तुरतुरे तनहुँ, मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण Embassy of India Defence Wing काठमाडौँको तर्फबाट भारतको 80औं स्वतन्त्रता दिवसको पावन अवसरमा यहाँहरूलाई हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। हजुरहरू सबैलाई विदित नै भएको कुरा हो, आज हामी भारतको 80औं स्वतन्त्रता दिवसको पावन अवसरमा यस जिल्ला सैनिक बोर्ड तुरतुरेमा उपस्थित भई उत्सव मनाउन गइरहेका छौँ। 15 अगस्त भारतको इतिहासमा केवल एउटा मिति मात्रै होइन, यो लाखौं ज्ञात अज्ञात स्वतन्त्रता सेनानीहरूको त्याग, बलिदान, अदम्य साहस र देशभक्तको अमर प्रतीक हो।
सर्वप्रथम यस ऐतिहासिक अवसरमा भारतको सेवा र सुरक्षामा महत्त्वपूर्ण योगदान दिएर आउनुभएको हजुरहरू सम्पूर्ण भूतपूर्व सैनिकज्यूहरूलाई हार्दिक सम्मान र शत शत नमन प्रकट गर्न चाहन्छु। भारत देश लगभग 2 वर्षसम्म ब्रिटिस शासनको अधीनमा रहेको थियो। 15 अगस्त 1947 यानि कि आजको दिनमा भारतले लगभग 200 वर्ष लामो ब्रिटिस औपनिवेश शासनबाट मुक्त भएको थियो। देशलाई अङ्ग्रेजी हुकुमतबाट आजाद गर्नका लागि अनगिन्ती स्वतन्त्रता सेनानीहरू, वीर सपुतहरू जस्तै महात्मा गान्धी, पण्डित जवाहरलाल नेहरू, शहीद भगत सिंह, सुभाष चन्द्र बोस, लोकमान्य तिलक जस्ता महान स्वतन्त्रता सेनानीहरूले आफ्नो प्राणको आहुति दिएर 15 अगस्त 1947 का दिनमा देशलाई अङ्ग्रेज साम्राज्यबाट मुक्त गरी स्वतन्त्र बनाएको थियो। त्यसैले प्रत्येक वर्ष 15 अगस्त भारतभर राष्ट्रिय गौरव, सम्मान र उत्साहका साथमा यो दिवस मनाइन्छ। यस अवसरमा हामी विशेष रूपमा वीर गोर्खा सैनिकहरूको अतुलनीय योगदानलाई श्रद्धापूर्वक स्मरण गर्दछौँ। इतिहासले प्रमाणित गरेको छ कि गोर्खा सैनिकहरू आफ्नो साहस, अनुशासन, इमान्दारिता र कर्तव्यनिष्ठाका कारण संसारभर सम्मानित छन्। भारतको सुरक्षा, सार्वभौमिकता र राष्ट्रिय अखण्डताको रक्षा गर्न हजारौं गोर्खा सैनिकहरूले आफ्नो अमूल्य जीवन अर्पण गरेका छन्। धेरैले युद्धभूमिमा वीरगति प्राप्त गरेका छन्। धेरैले आफ्नो रगत र पसिना बगाएर भारतको राष्ट्रिय सुरक्षालाई सुदृढ बनाएका छन्। गोर्खा सैनिकका परिचय केवल एउटा सैनिक मात्र होइन, यो बहादुरी, निष्ठा, त्याग र बलिदानको जीवित प्रतीक हो। काफर हुनुभन्दा मर्नु राम्रो भन्ने हाम्रो गोर्खाली आदर्शले संसारलाई गोर्खा सैनिकको अद्वितीय पहिचान स्थापित गरेको छ। प्रिय आदरणीय भूतपूर्व सैनिक महानुभावहरू, आज हामीहरू सेवानिवृत्त भएका हुन सक्छौँ, तर राष्ट्रप्रतिको हाम्रो योगदान, अनुशासन र आदर्श कहिले पनि सेवानिवृत्त हुँदैन। तपाईहरूले राष्ट्र सेवाको क्रममा देखाउनु भएको साहस, इमान्दारिता र समर्पण आजको पुस्ताको लागि अनुकरणीय उदाहरण हो। तपाईहरूको जीवन सङ्घर्ष, त्याग र राष्ट्रप्रेमले भावी पुस्तालाई देशप्रेम, कर्तव्यबोध र अनुशासनको अमूल्य शिक्षा दिएको छ। स्वतन्त्रताको वास्तविक सम्मान राष्ट्रिय एकता, सामाजिक सद्भाव, धार्मिक सहिष्णुता, लोकतान्त्रिक मूल्य र कानुनको सम्मान गर्दै अघि बढ्नु हो। आजको दिन भारतको नयाँ दिल्लीको लाल किल्लाबाट प्रधानमन्त्रीले राष्ट्रिय झण्डा फहराएर राष्ट्रको नाममा सम्बोधन गर्नुहुन्छ र स्वतन्त्रता सेनानी तथा वीर सैनिकहरूको योगदानको तथा विभिन्न संस्थाका योगदानको स्मरण गरी विभिन्न संस्थामा राष्ट्रिय झण्डा फहराएर राष्ट्रिय गान, सांस्कृतिक कार्यक्रम, परेड गरी सम्मान समारोहको आयोजना गरेर मनाइन्छ। यी सबै कार्यक्रमहरूले देशप्रेम, राष्ट्रिय एकता र नागरिक दायित्वको भावनालाई सुदृढ गर्दछ। आज हामीहरू पनि जिल्ला सैनिक बोर्ड तुरतुरेको मातहतमा भएका भारतीय भूतपूर्व सैनिक तथा आश्रित र उहाँहरूका परिवारजन डीएसपीमा भेला भई भारतको 80औं स्वतन्त्रता दिवस मनाउन पाउँदा गौरवान्वित भएका छौँ। यस्तो अवसरले हामीलाई भारतीय नेपाली भूतपूर्व सैनिक तथा परिवारहरूको बीचमा आपसी सम्बन्ध, एकता र भाइचारा, सहयोग र सद्भाव बढाउँछ। एक आपसमा निकट ल्याएर सम्बन्धलाई अझ गहिरो र आत्मीय बढाउँछ।
आजको यस गौरवमय अवसरमा वीरगति प्राप्त सम्पूर्ण शहीद तथा बहादुर गोर्खा सैनिकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै जीवित रहनुभएका सम्पूर्ण भूतपूर्व सैनिक तथा वीर नारीहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। हजुरहरूको त्याग र सेवाका कारण नै हामीहरू गौरवका साथ यो ऐतिहासिक दिवस मनाउन पाएका छौँ। अन्तमा उपस्थित सम्पूर्ण भूतपूर्व सैनिक महानुभावहरू तथा परिवारजनको सुस्वास्थ्य, दीर्घायु र सुख र सम्मानित जीवनको कामना गर्दै अब हजुरहरूलाई भूपुहरूको बृहत भेला भएको अवस्थामा दुई चार कल्याणकारी योजनाहरूको बारेमा पनि जानकारी गराउन चाहन्छु। सबभन्दा पहिला त अहिले जति पनि ओल्ड एज भूपुहरू हुनुहुन्छ, जसको अभिलेखमा भारतीय सेनाको अभिलेखमा र नेपाली नागरिकता प्रमाणपत्रमा नाम थर मिलेको छैन, जन्ममिति मिलेको छैन, त्यो हकमा अहिले पिपिओ पोखराले फर्स्ट स्टेजमा स्पाउसको, श्रीमतीको, किनभने श्रीमती नै श्रीमानको सेखापछिको पहिलो हकवाला श्रीमती हुन्छ, त्यसकारणले श्रीमतीको नाम र जन्ममिति सच्याउनको लागि अहिले निर्देशन पालन गरेको छ। यसै सिलसिलामा जसको पनि त्यो केसहरू छ, पोखरा नजिक पर्ने पोखरा जान सक्नुहुन्छ, जसको डिएसपी तुरतुरे नजिक छ उहाँहरूले आफ्नो डिस्चार्ज बुक, नागरिकता, इसिएचएस कार्ड र पिपिओ लिएर मसित सम्पर्क गर्न सक्नुहुन्छ। मैले आवश्यक कागजी कारबाही प्रक्रिया गरेर फेरि एकपटक मात्रै पिपिओ पोखराको रेकर्डमा तपाईँहरूलाई पठाउँछु, नत्र तपाईँहरू डाइरेक्ट पोखरा जानुभयो भने फेरि पटक पटक तपाईँ बुझ्नलाई जानुहुन्छ, फेरि कागजपत्र बनाउन आउनुहुन्छ, फेरि कागजपत्र देखाउन जानुहुन्छ। त्यस्तो गर्दाखेरि 3-4 पटक पोखरा अपडाउन गर्दा तपाईँलाई फिजिकल्ली दुःख पनि हुन्छ र पैसा खर्च पनि हुन्छ। त्यसैले जसलाई डिएसपी तुरतुरे नजिक पर्छ उहाँहरू मसित सम्पर्क गरेर आफ्नो डकुमेन्ट चेक गराएर आवश्यक प्रक्रिया अगाडि बढाउन सक्नुहुन्छ। अर्को मैले भनिहालेँ, chief of the army staff साहबको भिजिट छ। सम्पूर्ण तनहुँवासी तथा गोर्खा लमजुङको भुपूहरू 19 तारिक पोखरा पिपिओ पोखरामा गइदिनु हुन मेरो तर्फबाट पनि हार्दिक अनुरोध गर्दछु। अर्को छात्रवृत्तिको बारेमा हामी धेरैजसो भुपूहरूलाई आफ्नो व्यक्तिगत पेन्सनको अलावा एमबिसी अफ इन्डिया डिफेन्स विङको तर्फबाट मिल्ने विभिन्न कल्याणकारी योजनाहरूको बारेमा जानकारी हुँदैन र हामीले जानकारी प्राप्त गर्न कोसिस पनि गर्दैनौँ। Embassy of India defence wing कल्याणकारी शाखाबाट हामी भुपूहरूलाई आफ्नो मासिक पेन्सनको अलावा विभिन्न खालको योजना स्किमहरू छ। त्यसै अन्तर्गत छात्रवृत्तिको योजना हामीले सेवारत रहँदाखेरि सिए चिल्ड्रेन एजुकेसन एलाउन्स भनेर हामीले लिन्छौँ। आफ्टर रिटायरमेन्ट सेवा निवृत्त भइसकेपछि हामीलाई सिए मिल्दैन, ओन्ली जो वीर नारी हुनुहुन्छ उहाँहरूलाई सिए मिल्छ। उहाँको क्लास नर्सरीदेखि हायर एजुकेसनसम्म उहाँलाई फुल्ली स्कलरसिप मिल्छ वीर नारीहरूलाई। त्यसपछि वीर नारी भनेको ब्याटल क्याजुअलिटी, जसको हस्ब्यान्ड युद्धको दौरानमा बित्नुभयो। अर्को फिजिकल क्याजुअलिटी, उहाँहरूलाई पनि स्कलरसिप स्किम छ। त्यसपछि वीर नारीहरूको बच्चालाई, जो पिसीको बच्चाहरूलाई क्लास 1 देखि 8 सम्म 16,000को, 9 देखि 12 सम्म 22,400 र स्नातकसम्म 32,000 प्रति वर्ष स्कलरसिप स्किम छ। त्यस्तै जो भोपू आफ्टर रिटायरमेन्ट डेथ हुनुभयो, सेवानिवृत्त भइसकेपछि डेथ हुनुभयो, उहाँहरूको छोराछोरी पढ्दै हुनुहुन्छ भने आवा ग्रान्ट मिल्छ। आर्मी वाइफ्स वेलफेयर एसोसिएसन दिल्लीको तर्फबाट उहाँहरूलाई पनि जसको सेवानिवृत्तको बादमा भुपूको डेथ भयो र छोराछोरीहरू पढ्दै हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो स्कलरसिप स्किमको लागि, आवा ग्रान्ट स्कलरसिप स्किमको लागि डिएसबी पोखरा या डिएसबी तुरतुरेमा सम्पर्क गर्न सक्नुहुन्छ। अहिले फर्म खोलिरहेको छ। त्यस्तै जनरल स्कलरसिप मिल्छ अरू भुपूहरूको लागि, साधारण शिक्षा छात्रवृत्ति मिल्छ।
उच्च शिक्षा छात्रवृत्ति मिल्छ, महात्मा गान्धी छात्रवृत्ति मिल्छ, गोल्डेन जुब्ली छात्रवृत्तिहरू मिल्छ। तपाईहरूलाई भुपू पत्रिका मिलेको होला, त्यो भुपू पत्रिकामा पढ्नु होला। त्यो अनुसार जो पनि इलिजिबल हुनुहुन्छ उहाँहरूले त्यो आवश्यक स्कलरसिपको लागि डिएसबी मार्फत फर्म भर्न सक्नुहुन्छ। अहिले सबै प्रकारको स्कलरसिपको लागि फर्म खुलिरहेको छ। यो सेप्टेम्बरको लास्ट विकसम्म डकुमेन्ट सबमिट गर्न पर्ने हुन्छ। त्यो हिसाबले तपाईँहरूले आफ्नो आवश्यक डकुमेन्ट के चाहिन्छ मसित सम्पर्क गर्न सक्नुहुन्छ, या फेरि तपाईँले भुपू पत्रिकामा पढ्यो भने पनि थाहा लाग्छ। त्यस्तै डिसेबल चिल्ड्रेनहरू हुनुहुन्छ, जसको बच्चा अपाङ्गता हुनुहुन्छ, उहाँहरूलाई वार्षिक 30,000को स्कलरसिप मिल्छ। त्यस्तो छ भने पनि सम्पर्क गर्न सक्नुहुन्छ। वीर नारीका छोराछोरीहरू जो क्लास 11 देखि माथि अध्ययनरत हुनुहुन्छ, 11 भन्दा पहिलाकोलाई मिल्दैन, जो 11 क्लासभन्दा माथि अध्ययनरत हुनुहुन्छ उहाँहरूलाई कम्प्युटर ग्रान्ट भनेर 56,000को ग्रान्ट मिल्छ। त्यसको लागि पनि डिएसबीबाट फर्म एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै सेवाको दौरान अङ्गभङ्ग भएका सैनिकहरूलाई मोडिफाइड अटो स्कुटरको लागि 1,44,000, व्हिलचेयरको लागि 80,000 मिल्छ। र 26 जनवरीमा पिपिओ पोखरा, पिपिओ काठमाडौँ, धरानमा भुपूहरूलाई व्हिलचेयर पनि प्रोभाइड गर्छ, फिजिकल्ली व्हिलचेयर पनि प्रोभाइड गर्छ। र त्यस्तो इफेक्टिभ भुपू हुनुहुन्छ भने यो ग्रान्टको लागि पनि एप्लाई गर्न सक्नुहुन्छ। ओल्ड एज ग्रान्ट जो आसाम राइफलको भुपूहरू हुनुहुन्छ उहाँहरूलाई 75 देखि 80 वर्षको उमेरमा, त्यो स्पेसल हो, आर्मीको लागि मिल्दैन, आसाम राइफलको लागि 75 देखि 80 सालको उमेरमा ओल्ड एज ग्रान्ट 80,000 मिल्छ। त्यसको लागि डिएसबी मार्फत एप्लाई गर्नुपर्छ। 80 सालको बादमा फेरि सबैलाई गोर्खा राइफल प्लस आसाम राइफललाई 80 टु 85 वर्षको एजमा 20%, 85 टु 90 वर्षको एजमा 30%, 90 टु 95 वर्षको एजमा 40%, 95 टु 100 वर्षको एजमा 50% र जो भुपूहरू 100 एभब हुनुभयो उहाँहरूलाई 100% डबल पेन्सन मिल्छ। यसको लागि कसैले केही गर्न पर्दैन, एप्लाई गर्न पर्दैन। तपाईँको अभिलेखमा उल्लेखित भएको डेट अफ बर्थको हिसाबले अटो क्यालकुलेट हुन्छ र 80 काटेर 81 लागेपछि स्वतः यो मिल्छ, तपाईँले एप्लाई गर्न पर्दैन। सिर्फ आसाम राइफलको 75 टु 80को एजमा 80,000 मिल्छ, त्यसको लागि एप्लाई गर्नुपर्छ। त्यस्तै प्राकृतिक प्रकोप, कोही भुपूहरूलाई बाढी पहिरो आगजनी भयो या विभिन्न खालको प्राकृतिक प्रकोपबाट इफेक्टिभ हुनुभयो भने उहाँहरूलाई पनि यसको फिक्स रेट हुँदैन। बोर्ड अफ अफसर एउटा कमिटी बस्छ र त्यो क्षतिको हिसाब किताब गरेर केही आर्थिक सहयोग मिल्छ। त्यस्तै डिस्ट्रेस ग्रान्ट, डिमाइज ग्रान्ट, यस्तो विभिन्न खालको ग्रान्टहरू हुन्छ। सबै भन्न थाल्यो भने दिनभरि टाइम लाग्छ। तपाईँहरूले जो इफेक्टिभ हुनुहुन्छ डिएसपीमा सम्पर्क गरेर म यस्तो केस छ, मलाई केही मिल्छ कि मिल्दैन, त्यो डिएसपीमा सम्पर्क गर्न सक्नुहुन्छ। अर्को हाम्रो एम्बेसी अफ इन्डिया वेलफेयर ब्रान्चमा डब्लुपिसी छ, वेलफेयर प्लेसमेन्ट सेल। यो AWPO army welfare placement organisation new दिल्लीमा छ। त्यसको अन्तर्गत इन्डियाको सबै स्टेटहरूमा, नेपालमा एम्बेसी अफ इन्डिया काठमाडौँमा डब्लुपिसी छ। यसले हामी भुपूहरूलाई पुनर्रोजगारीको अवस्था सिर्जना गर्छ। जो भुपूहरू आफ्टर रिटायरमेन्ट अन्डर 56 इयर्स नेपालमा या इन्डियाको विभिन्न कम्पनीहरूमा जब गर्न चाहनुहुन्छ, उहाँहरूले डिएसबी मार्फत या डाइरेक्ट डब्लुपिसी सेल मार्फत एप्लाई एउटा फर्म भर्नुपर्ने हुन्छ। जेसिओ साहबहरूले 500 आइसीको र एनसिओ गुरुजीहरूले 300 आइसीको एउटा फर्म भर्नुपर्छ। त्यसपछि तपाईँको रजिस्टर हुन्छ। डब्लुपिसीमा हाम्रो तनहुँको क्याप्टेन इन्द्र कुमार साहब हुनुहुन्छ है, भन्सारको। तनहुँलाई एकदम प्रियोरिटी छ। साहबले मलाई फोन गरिराख्नुहुन्छ, साहब हजुर पनि यति राम्रो काम गर्नुभएको छ, म तनहुँको छु तर तनहुँको कोही पनि भुपूहरू डब्लुपिसी एप्लाई गर्न आउँदैन भन्नुहुन्छ। साहबले पठाइदिनु, मैले प्रियोरिटीमा एकदम राम्रो जबहरू प्रोभाइड गरिदिन्छु भन्नुहुन्छ। तर हाम्रो तनहुँको भुपूहरू खासै इन्ट्रेस्ट हुनुहुन्न।
बरु आफ्नो इन्डिपेन्डेन्टली जाने, तर डब्लुपिसीको थ्रु नजाने त्यो छ। डब्लुपिसीको थ्रु गयो भने ग्यारेन्टी हुन्छ। त्यस कारणले यहीँबाट वाट्सएपमै इन्टरभ्यू हुन्छ, यहीँबाट सेलेक्सन हुन्छ, यहीँबाट पे एन्ड स्किल अनि के के बेनिफिट्सहरू छ यहीँ सबै थाहा हुन्छ, डाइरेक्ट जोइन गर्न सक्नुहुन्छ। त्यस्तै भुपूहरूको आई कार्डको म 2 वर्ष भयो अहिलेसम्म डिएसबी तुरतुरेबाट एकजना पनि भुपूको I card बनाउन आउनु भएको छैन। यहाँ सोध्यो भने सायद 1% 2% भुपूले I card बनाउनु भएको होला, नत्र कसैले बनाउनु भएको छैन। तपाईँहरू डिएसबी तुरतुरेमा आएर भुपू I card apply गर्न सक्नुहुन्छ। मैले डकुमेन्टेसन काठमाडौँ पठाउँछु, 1 महिनाभित्रमा I card बनेर आउँछ, तर एकजनाले पनि अहिलेसम्म I card बनाउनु भएको छैन। त्यस्तै इसिएचएसमा नि हाम्रो तनहुँ जिल्ला भनेको यता पोखरा, यता काठमाडौँ, यता चितवन, बिचमा तनहुँ जिल्ला, एकदम सबैतिरबाट शिक्षित र सबै चिज जाने बुझेको जिल्ला हुनपर्ने एकदमै मिनिमम इसिएचएस कार्ड मेम्बर हुनुहुन्थ्यो। म आएपछि तकरिबन 100 प्लस 100 कपाल 200 जनाले गरिसक्नु भएको छ। पहिला तपाईँहरू इसिएचएस कार्ड बनाउन पोखरा या काठमाडौँ जान पर्थ्यो। ओन्ली तपाईँ कि त पोखरा गयो, कि त काठमाडौँ गयो, कि त सिभिल एजेन्टको थ्रु बनाउनु पर्थ्यो। त्यहाँ काफी पैसाहरू इन्भेस्ट गर्न पर्थ्यो। अहिले जिल्ला सैनिक बोर्डमा, सबै जिल्ला सैनिक बोर्डमा लागू भएको छ, तर लागू भएर पनि सबैलाई त्यो प्रोसिजर थाहा लाग्दैन। डिएसबी तुरतुरेबाट यो प्रक्रिया हामीले गरिराखेका छौँ। मैले लगभग 100 प्लस भुपूहरूको इसिएचएस कार्ड बनाइसकेको छु। अझै पनि इसिएचएस कार्ड नबनाउनु भएको भुपू हुनुहुन्छ भने यहाँ मसित सम्पर्क गरेर बनाउन सक्नुहुन्छ। त्यस्तै एमएमयु पहिला मोबाइल मेडिकल युनिट तुरतुरेमा आउँदैन थियो। म आउनुभन्दा पहिला हामीले इसिएचएस कार्ड मेम्बर भएर पनि हामीले फेसिलिटी लिनलाई पोखरा या काठमाडौँ नै जान पर्थ्यो। पोखरामा जानुभयो, हामी पोखराको भुपूहरू पनि दिनभरि बिहान गयो भने बेलुकासम्म लाइन लगाएर त्यो मेडिसिन लिँदाखेरि 6 बज्छ। यो कुरालाई म पोखरा जाँदाखेरि वाइसी साहबसित कुरा गर्ने, यहाँबाट फोन मार्फत बताउने गरेर अहिले रेगुलर 2 महिनामा एमएमयु टिम यहाँ आउँछ। 2 महिनाको दबाईहरू दिनुहुन्छ, 2 महिनापछि तपाईँको दबाई सकिने बेलामा फेरि दोबारा एमएमयु टिम आउँछ। रेफर लिनको लागि तपाईँले यहीँबाट रेफर लिन सक्नुहुन्छ, काठमाडौँ पोखरा जान सक्नुहुन्न। यसको लागि पनि भुपूहरूको इन्ट्रेस्ट भयो भने, तपाईँहरूको सहभागिता भयो भने मात्रै सम्भव छ। नत्र साहब त्यहाँ त भुपू इन्ट्रेस्ट छैन, हजुरले त भुपूको गुनासो लिएर आउनुहुन्छ, तर भुपूहरू 100 जना 150 जना पनि हुँदैन भनेर ऊ गर्नुभएको थियो। मैले र यहाँको भुपू समितिको अध्यक्ष साहब भुपू समितिले काफी पहल गरेर हामीलाई 3-3 महिनामा आउँथ्यो। अब 2 महिनामा दबाई दिनुहुन्छ, 3 महिनामा आउँछ, फेरि 1 महिनाको दबाई किनेर खानु पर्यो। लास्ट टाइमदेखि 2 महिनामा आउने बनाएको छौँ हामीले 250 प्लस भुपूहरूको उपस्थिति बनाएर, र यो उपस्थितिलाई हामीले कायम राख्न सक्यो भने रेगुलर रूपमा 2-2 महिनामा एमएमयु टिम आउँछ। यो तपाईँहरूको उपस्थितिले मात्रै सम्भव छ। अर्को भुपूहरूलाई दमौली आबु खैरेनीमा पेन्सन निकाल्नको लागि जान अप्ठ्यारो भयो, फिजिकल्ली दुःख पनि हुन्छ र पैसा पनि खर्च हुन्छ। यो कुरालाई मध्यनजर राखेर म यहाँ आएपछि नै हो हाम्रो भारतीय नेपाली भुपू सैनिक समिति प्लस डिएसबीको समन्वयमा SBI manager sir Bhojraj sir यहीँ हुनुहुन्छ। यहाँ तुरतुरेमा बिएलबी राखेछौँ हामीले। बिएलबी भनेको ब्रान्चलेस ब्याङ्क, त्यो कोही ब्रान्च होइन, तर त्यहाँबाट तपाईँले पेन्सन निकाल्ने काम गर्न सक्नुहुन्छ। पेन्सन निकाल्नलाई तपाईँ ब्याङ्कमा धाउनु पर्दैन, अरू ब्याङ्किङ सम्बन्धी अन्य कामको लागि जान पर्यो। पैसा निकाल्नको लागि तपाईँले बिएलबीमा दर्ता गरेर यहीँबाट पैसा निकाल्न सक्नुहुन्छ। अर्को एसबिसी जीवित प्रमाणपत्र, अब हाम्रो समय आएछ, सबै भुपूहरू इन्ट्रेस्टेड हुनुहुन्छ, फोन आइराखेको छ मलाई कहिले हुन्छ साहब भनेर। हाम्रो एक्चुअल डेट भनेको अक्टोबर हो। लास्ट टाइम अक्टोबरको 20 र 21मा थियो। यो पटक सम्भवतः सेप्टेम्बरको लास्ट या अक्टोबरको फर्स्ट विकमा हुने सम्भावना छ, तर डेट क्लियर भएको छैन। क्लियर भएपछि मैले जानकारी गर्छु, एफएममा जानकारी गराउँछौँ, विभिन्न सामाजिक सञ्जाल मार्फत पनि जानकारी गर्छौँ। सबै भुपू समितिको अध्यक्ष साहबहरूलाई मैले जानकारी गर्छु। सायद मेरो कार्यकालको यो अन्तिम तपाईहरूसित ग्यादरिङ गर्ने, यसरी भेटघाट हुने अन्तिम कार्यकाल, अन्तिम समय हो र एसपिसी कन्डक्ट गर्न पनि पाउँछु कि भन्ने मेरो आशा छ। सेप्टेम्बरको लास्ट विकमा भयो भने मैले नै कन्डक्ट गर्छु र त्योभन्दा पहिला पनि जानकारीहरू मैले विभिन्न माध्यमबाट हजुरहरूलाई पुर्याउनेछु। मेरो कार्यकाल अब यही अन्तिम अक्टोबर 1 को समाप्त हो। मेरो 2 साल 3 महिनाको कार्यकालमा भारतीय नेपाली भुपू सैनिक समिति भानु ३ तुरतुरे र तनहुँ जिल्लाको सम्पूर्ण भुपूहरूको साथ, सपोर्ट, विश्वास र सद्भावको कारणले मलाई लाग्छ कार्यकाल मैले सफलपूर्वक नै पुरा गरेँ। मेरो यो कार्यकालको दौरानमा भुपू सैनिकहरूको हकहित र कल्याणका लागि तथा डिएसबीको स्तर उन्नतिको लागि तपाईहरूले देखिराख्नु भएको छ। पहिला हाम्रो डिएसबीको हालत कस्तो अवस्थामा थियो र अहिले हाम्रो समिति पनि नयाँ समिति आएको छ। समितिहरू काफी सक्रिय हुनुहुन्छ जिल्ला सैनिक बोर्डको स्तर उन्नतिको लागि र भुपूहरूको हकहितको लागि। र मैले पनि आफूले सकेको, आफ्नो नलेजले भ्याएको र मेरो पोखरा आफ्नो घर भएको कारणले पनि त्यहाँ पोखरा पेन्सन क्याम्पमा गएर काठमाडौँ रेकर्ड अफिसमा कुरा गरेर तपाईहरूको हरेक समस्यालाई समाधान गर्ने काम हाम्रो होइन, डिएसपीको काम समाधान गर्ने होइन। तपाईहरूको प्रक्रियालाई इनिसियल स्टेजमा इफेक्टिभ तरिकाले अगाडि बढाउने डिएसपीको काम हुन्छ। त्यो काम मैले गरिराखेको छु। तर यो संसारमा 100% फुलफिल कोही पनि हुँदैन। काम गर्ने क्रममा गल्ती हुन्छ, त्रुटिहरू हुन्छ, कमी कमजोरीहरू हुन्छ। अब मेरो कार्यकालको दौरानमा कतिपय राम्रो काम पनि भयो होला, कतिपय फेरि भुपूहरूलाई कसैलाई मन पनि नपरेको हुनसक्छ। किनभने हाम्रो मानवीय प्रकृति के हुन्छ, आफ्नो चाहना आफ्नो इच्छा अनुसार काम भयो भने मात्रै राम्रो भनिन्छ, नत्र जति राम्रो भए पनि उसको नलेजमा राम्रो हुँदैन। त्यस्तै प्रकारले मैले आफ्नो तर्फबाट 100% गर्न कोसिस गरेको थिएँ। कसैलाई मन पर्यो होला, कसैलाई मन नपरेको होला। मन पराउनु हुनेले प्रशंसा गर्नुभएको छ र गरिराख्नुहुन्छ, मन नपराउनेहरूले आलोचना गरिराख्नुहुन्छ, त्यो आफ्नो स्थानमा छ। यो मानवीय प्रकृति हो। यी सबै कुराहरू मैले आफ्नो कर्तव्यको एउटा स्वाभाविक पक्षको रूपमा स्वीकार गरेको छु। यस अवधिमा मबाट जान अन्जानमा भएका कमी कमजोरीहरू, त्रुटिहरू या व्यवहारले कसैको मन दुखाएको छु भने म आज सामूहिक रूपमा, किनभने यो बाक्लो उपस्थिति मलाई मिल्दैन। अब एसपिसीको टाइममा हो, त्यति बेला काफी भिडभाड हुन्छ, यसरी तपाईहरूलाई सम्बोधन गर्ने मौका मिल्दैन। मैले आज सामूहिक उपस्थिति भएको बेलामा क्षमा याचना गर्न चाहन्छु। मबाट कोही गल्तीले, त्रुटिले भुल भएको भए, कसैको मन दुखाएको भएमा क्षमा प्रार्थी छु। यहाँहरूको माया, विश्वास र आत्मीयता मेरो जीवनको अमूल्य सम्झनाको रूपमा रहनेछ भन्दै पुनः एकपटक सम्पूर्ण यहाँ उपस्थित हुनुभएको तनहुँ, गोर्खा, लमजुङ र हाम्रो कास्कीबाट पनि 65 को साहबहरू आउनुभएको छ भन्ने सुनेको छु। उहाँहरूलाई पनि पुनः एकपटक भारतको 80औं स्वतन्त्रता दिवसको पावन अवसरमा हार्दिक बधाई र शुभकामना दिँदै सुस्वास्थ्य र समृद्धिको लागि कामना गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय गोरख, राम राम।
धन्यवाद छ ज्ञान केसी सर। यहाँ भानु नगरपालिका 1 तुरतुरे पेन्सन क्याम्पका सेक्रेटरी सर हुनुहुन्छ। यहाँले पक्कै पनि हाम्रो आफ्नो अमूल्य भनाइहरू हाम्रो माझमा राखिसक्नु भएको छ।
र यसलाई हामीले कतिको अमल गर्छ। जति पनि आज सन्देशमूलक उहाँले हामीलाई जानकारी गराउनु भयो, पक्कै पनि यो हाम्रै हक र हितको लागि छ भन्ने कुरा हामीले बुझ्नु पर्दछ।